अहिले चाहिँ लक्ष्मीजीको बुवालाई, लक्ष्मीको बुवालाई है ससुरालाई फोन गर्नु।
हेलो, ससुरालाई चाहिँ फोन। ससुराजी सुन्नु त, लक्ष्मी सबै त्यहीँ हुनुहुन्छ? सबै सबै मान्छे त्यहाँ हुनुहुन्छ, लक्ष्मी सबै परिवार सबै त्यहाँ जम्मा हुनुभएको छ? ए ल ल हामी आयौँ ल। त्यति नै सोध्नुको लागि हामीले कल गरेका थियौँ तपाईँलाई। सबै हुनुहुन्छ भने हामी यहीँदेखि गाडी अब त ल उहाँले फोन काट्नुभयो।
ओके, अब उहाँले चाहिँ त्यहाँ जाने भन्ने कुरा गर्नुभएको छ, हामी त्यहीँ गएर होइन यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ पक्कै पनि।
त्यहीँ जाउँ। हस्। यसो गरौँ न, हाम्रो उता
कति बेला आउनुभयो? अघि नै।
एकछिन तल जानु न त बहिनी हो, चिनाउनुहोस् त यहाँ। ल सर चिनाउनुहोस्।
मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवा यता हुनुहुन्छ।
बुवा उहाँ, नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
हजुर
एकदम मालिक
ल छोराले अहिले धेरै राम्रो गर्नु भएको छ है, सबले चिन्नु भएको छ अहिले छोरालाई।
सर।
बुहारी ल्याउने इच्छा छ कि छैन?
बुहारी ल्याइन अझ भोलि त्यो कहाँ मराउने छोरालाई के थाहा छ? कति बल्ल गई, कति इन्डिया गए, त्यसै गरी यहाँ त्यसै गरी
ए जतिचोटि छाडेर गयो त्यतिचोटि फेरि अन्त अन्त जाने हो?
4 महिनाको एकपल्ट छोडी, 14 महिनाको एकपल्ट छोडेर कति 4 महिना काटी, त्यसलाई मानेर अझ भोलि
ए अहिलेसम्म कतिचोटि घर छाडिन् बुहारीले?
4 महिनाको एकपल्ट छोडेर गई, माइत गई 4 महिनाको बच्चा।
4 महिना, बच्चा 4 महिना हुँदा।
भाग्य यस्तै रहेछ मेरो, परदेशी भई बस्नु पर्ने।
अनि बाबा उहाँ,
बाबा मम्मी उहाँ सुत्नुहुन्छ, अङ्कल कान्छो अङ्कल।
उहाँ चाहिँ बाबा तिम्रो को? ए तिम्रो अङ्कल, बाबा मम्मी, तिम्रो बाबा मम्मी उता सुत्ने। दर्शकवृन्द, यति बेला हामी कैलालीमा छौँ। कैलालीमा यति बेला म अर्जुन विकको घरमा आएको छु। दर्शकवृन्द, यति बेला अर्जुन विकलाई मुद्दा लागेको छ। यति बेला अर्जुनको पक्षमा धेरै यहाँका गाउँलेहरू हुनुहुन्छ। हुन त अर्जुनले कानुन अनुसारले त्यो गल्ती गरेका हुन् उनले बालविवाह गरेर, तर यतिका दिनसम्म बालविवाहको मुद्दा लागेन, बच्चा जन्मियो, बच्चा यति ठुलो भइसक्यो, केही भएन, तर अहिले एकाएक बालविवाहको मुद्दा किन कसरी लगाइयो? कतै यो सुनियोजित त छैन, अर्जुनलाई फसाउने यो चलखेल त होइन? हामीले शङ्का गर्ने धेरै कारणहरू देख्न सक्छौँ। दर्शकवृन्द, एकाएक अर्जुन भाइरल हुनुभयो। अर्जुनले दुःख मेहनत गरेका ती भिडियोहरू आफ्नो पिठ्युमा दिन रात नभनी, घाम पानी नभनी छोरालाई बोकेर ठेला कुदाइरहेका ती भिडियोहरू सार्वजनिक भएर धेरैको सहानुभूति बटुले अर्जुनले, र यति बेला अर्जुन भाइरल भए। अर्जुन भाइरल भए लगत्तै किन अर्जुनको श्रीमती अर्थात् अर्जुनको ससुरालीपट्टिले अर्जुनलाई मुद्दा हाले त? विषय गम्भीर छ दर्शकवृन्द, र यसै विषयमा म थोरै अर्जुनसँग बुझ्नेछु। अब अर्जुनलाई बालविवाहको मुद्दा लागेको छ, अर्जुन रातारात घरमा आउनुको कारण त्यही हो?
हजुर हजुर, यही नै हो।
के भएको छ, कसरी मुद्दा लागेको छ, कुन विषयमा अलिकति खुलाइदिनु त आफै।
यो मुद्दा चाहिँ यही भन्नुभएको छ, अब 5 वर्ष पहिला बिहे गरेको, अहिले 5 वर्ष भइसक्यो। अनि मलाई उहाँदेखि मेयर साहब उहाँले त्यही भन्नुभएको छ, मलाई। उहाँले भन्नुभएको छ कि यो बालविवाह केस छ, तपाईँले यहाँ केसको ऊ आइसक्यो, तपाईँले आउनुपर्छ कि हामीले तपाईँलाई यहाँदेखि केही गरौँ, केस गरेर निकाल्नुपर्छ भन्ने कुरा भयो। मैले भने त्यसरी उहाँबाट निकाल्ने कुनै ऊ छैन, म यहाँ आउँछु बरु भनेर मैले रातारात कार यताउति गरेर पनि मैले यहाँसम्म आज टप्नु।
आज यहाँसम्म आउनुभयो होइन?
हजुर हजुर
अब के लाग्छ त, अब के होला त? अब बालविवाहको मुद्दा लागेपछि त अब यो के लाग्छ, आफू फस्ने, अब मलाई फसाउने चलखेल कसैले गर्दैछ भन्ने महसुस भइरहेछ अहिले यति बेला?
हजुर। मलाई त अहिले जति पाए कुरा लक्ष्मीलाई र मलाई मुखनिर राख्नु होला, र हामीले के कस्तो गरेको छु त्यो कुराहरूमा पनि हाम्रो सम्पूर्ण भनौँ न त सम्पूर्ण हाम्रो उहाँले भन्नुभएको छ, जो कि तपाईँ गएर एकछिन मुख र सामिनो सामिनो कुरा गरिदिनु होला। जति पनि हाम्रो मिडिया दाईहरूले पनि एकदमै मलाई भन्नुभयो, तपाईँले सकेसम्म अब के गर्ने आफ्नो मनले होइन, मुखनिर तपाईँहरू गएर कुरा गर्दाखेरि राम्रो होला भन्नुभएको छ। त्यही नै आज गएर जसरी हुन्छ छिटै गर्ने भन्ने प्लान। हजुर
अब धेरैको चाहना यो पनि छ कि मिलेर बस्दा राम्रो होला बाबुको भविष्यको लागि है, किनभनेपछि आमा जस्तो बुवाले हेरचाह गरेर हुँदैन होइन।
हजुर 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 हजुर
हुन त तपाईँले धेरै मेहनत गर्नुभएको छ, अहिलेसम्म यति ठुलो बनाइसक्नुभयो होइन, तर पनि आमा भनेको आमा हो, आमाको काखको माया भनेको छुट्टै किसिमको हुन्छ भनेर धेरैले भन्नुभएको छ कि।
हजुर
त्यही भएर श्रीमान श्रीमती मिलेको हेर्न चाहनुहुन्छ अर्जुन, के भन्छ अब तिमी मिल्ने कि नमिल्ने अब श्रीमतीसँग?
हजुर। मैले यो भन्न चाहन्छु कि अहिलेभन्दा 3 चोटि 2 चोटि मैले दुःख पनि खाइसकेको र योचोटि त काठमाडौँमा मार पनि खाएको, मारै खाएको अरूको हातबाट। र हमेसा म यति दुःख गरेर मेरो आमा बुवा बहिनीहरू दिदीहरूको सपना म माथि छ र यो सपनाको लागि भनौँ न त मेरो छोराले कमाएर म के गरौँला भन्ने आमाको सपना छ, बाउको पनि त्यही छ, छोराले के गर्ला, हामी गरिब घरको भनौँ नि त त्यही नै हुन्छ सबैको भनौँ एउटा सपना ठुलो हुन्छ। त्यो सपनामाथि उहाँले नै मलाई आज धन्न मारी पनि सकेको थियो, काठमाडौँको ठाउँ त्यस्तो थियो होइन, उहाँबाट बचेँ म भनौँ त झगडा त्यसरी उहाँको बारेमा किन यसरी हात तान्नुभयो भन्दाखेरि मैले त्यो कारणले चोटपिट भयो। र आज सत्य कुरा त्यही नै भनौँला, जो दिन कहाँ काम गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो भनेर म सबै कुराहरू घरबेटीको नम्बर पनि छ, उहाँसँग कन्ट्याक्ट उहाँ पनि हुन्छ र सामान्य पनि हुन्छ भनौँ।
अब मिल्ने कि नमिल्ने भन्ने मेरो प्रश्न के?
मिल्ने त खासै मैले अहिले लिएर आउँला जस्तो त मलाई लाग्दैन।
बच्चाको भविष्यको लागि मिल्दा के हुन्छ त? प्रेम विवाह थियो होइन, दुईजनाको मन मुटु मिलेर विवाह भएको थियो होइन।
हजुर।
अहिले धेरैको चाहना पनि यहाँ आउने, धेरैको चाहना पनि मिलेर बसौ न तिमीहरू भन्ने छ के।
मैले के भन्न चाहन्छु भने चाहिँ मैले अहिलेभन्दा 3 चोटि मिलिसकेको र यो हालतमा मैले बच्चालाई धेरैचोटि देखिसकेँ र मैले अर्कोचोटि पनि भनौँ न त यसो हालत म मरिगए पनि र यस्तो हालत नहोस् भनेर म बरु जति सङ्घर्ष हुन्छ।
र भन, अब अहिले त मिडिया साँची राखेर धेरै गाउँलेहरू धेरै दर्शकहरू सबैलाई साँची राखेर मिल्ने हो के थाहा यो पटकको मिलन जिन्दगीभरको लागि हुन्छ कि?
हजुर हजुर। अब मलाई जति पनि मलाई 3 करोड दर्शकहरूले यति मलाई जो भन्नुभएको छ, जसरी मिल्दा पनि राम्रो होला कसैले भन्नुभएको छ, कसैले नमिल पनि भन्नुभएको छ र मैले दुइटैको कुरा पनि सुन्नुपर्ने हुन्छ, कतिखेर कसको सुनौँ कतिखेर कसको सुनौँ र मेरो मनबाट त नल्याउने पनि कुरा हुन्छ, तर मैले दुइटाबाट त कसैले गर कसैले नगर।
श्रीमतीले म मिल्छु, म मेरो बच्चा स्याहार्छु, मैले माया गरेको अर्जुनलाई म सधैँका लागि माया गर्न चाहन्छु भनेर यही घरमा दुःख सुख बाँडी चुडी साट्नका लागि होइन आउनुभयो भने अर्जुनले लिने कि नलिने?
हजुर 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 हजुर। म त लिन सक्दिनँ सर। अब त एक अति भएको छु कि मेरो पीडा मैले तपाईँहरूले सबैले सोच्नु होला आज भाइरल भयो लिँदैन भन्ने होइन। म तपाईँले जो दिन मैले बिहे गरेको देख्नुहुन्छ त्यो दिन म पनि भनौँ नि त म त्यो दिन भनौँला र मेरो अवस्था आज पनि हप्ताभन्दा बेसी भइसक्यो। आज काठमाडौँमा मैले उसलाई भनौँ नि त एकचोटि टोइलेट पिसाब अझै पनि उसले गर्ने खासै जान्ने भएको छैन, ठाउँमा जाने भएको छैन।
भनेपछि अर्जुनको चाहना भने नमिल्ने नै हो।
हजुर त्यस्तै लाग्छ मलाई।
दर्शकहरू कमेन्ट गर्नुहोला के भन्नुहुन्छ त? अब चाहना तपाईँको के छ, तपाईँहरूको इच्छा के छ त? दुवैजना मिलेको राम्रो हो भन्नुहुन्छ भने दुवैजना मिलेको राम्रो भनेर लेख्नुहोला, अथवा नमिल्दा के लाग्छ तपाईँहरूलाई त्यो कुराहरू पनि तपाईँले कमेन्ट राख्नुहोला, आफ्ना मतहरू जाहेर गर्नुहोला। म तपाईँको घर परिवारमा को को हुनुहुन्छ मलाई देखाउनुहोस् त, चिनाउनुहोस् त यहाँ। ल सर चिनाउनुहोस्।
मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवा यता हुनुहुन्छ।
बुवा उहाँ, नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
हजुर।
मालिक
ल छोराले अहिले धेरै राम्रो गर्नु भएको छ है, सबले चिन्नु भएको छ अहिले छोरालाई।
ल सर,
बुहारी ल्याउने इच्छा छ कि छैन?
बुहारी ल्याइन अझ भोलि त्यो काममा मराउने छोरालाई के थाहा छ? कति पल्ट गई, कति इन्डिया गए, त्यसै गरी यहाँ त्यसै गरी
ए जतिचोटि छाडेर गयो त्यतिचोटि फेरि अन्त अन्त जाने हो?
4 महिनाको एकपल्ट छोडी, 14 महिनाको एकपल्ट छोडेर कति 4 महिना काटी, अब त्यसलाई मानेर अझ भोलि
ए अहिलेसम्म कतिचोटि घर छाडिन् बुहारीले?
4 महिनाको एकपल्ट छोडेर गई, माइत गई 4 महिनाको बच्चा।
4 महिना, बच्चा 4 महिना हुँदा। अनि
अझ त्यहाँबाट 11 14 महिनाको थियो, छोडेर 4 महिना टिकापुर गई। आफ्नी फुवा गरेर थियो कि कैया गरेपछि त्यो हामीलाई थाहा भएन सर।
तपाईँ मम्मी हुनुहुन्छ?
हजुर म नमस्ते बाबु।
नमस्ते मम्मी, के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु। आज
तपाईँहरू कति कति वर्ष पुग्नु? तपाईँ कति वर्ष पुग्नु बुवा?
म 70 वर्ष पुगेँ।
आमा चाहिँ
म त अहिले 55 वर्ष मात्रै भएँ बाबु।
55 वर्ष हुनुभयो।
हजुर।
अनि अब के गर्ने अब हेर्नु त, बालविवाहको मुद्दा लाग्यो अहिले, बिहे भएको 5 वर्षपछि होइन, नाति त्यत्रो छ, नातिको लागि भए पनि उसको आमा चाहिने हो कि बुहारीको खाँचो छ कि छैन? अब
बुहारीको खाँचो त थियो बाबु, यति चार चार पटक मैले बुहारी होली भनेर मानेको थियो, भित्र हाल्दैछु भित्र हाल्दैछु, यो त लास्टै भइगयो।
4 चोटि भयो भागेको
चारचोटि भइगयो, एकचोटि इन्डिया भागेको नै कि यसै काम केटा खेलाउने काम।
उहाँ त। ए अनि उतातिर त फेरि मुद्दा अब बालविवाहको मुद्दा लाग्यो हेर्नुहोस्। अब यो बालविवाहको मुद्दा भनेको एकदमै खतरनाक पनि हो होइन। के गर्ने त अब, मिलेर जाने कि अब बालविवाहको मुद्दा खेप्ने अब भन्ने हुन्छ
अब त्यो त अब के अर्थ छोराको हातको काम छ, हामी के भन्नु, हामी के भन्नु।
छोराको हात हो। अब अहिले त्यहाँ जाने, त्यहाँ के छलफल हुन्छ त्यही अनुसारले हुन्छ है।
हजुर।
अहिले घरमा को को बस्नुहुन्छ तपाईँहरू?
हामी घर अब ती जेठा छोराबुहारी आजकल बम्बईबाट केही काम नै भनेर आइगए यो लकडाउनका उनले। अब हामी घर बुढा म दुई
बुढाबुढी अनि नाति।
नातिनी छन्, एकर्की छोरी छ, दुई नाति छन्।
नाति छन्, दुईटा नाति एउटा नातिनी।
यो घर हेर्नु त कति सानो घर छ, यो झुपडी होइन, यसमा कसरी बस्नुहुन्छ?
के गर्नु बाबु,
यो बाहिर को सुत्छ? यो खाट रहेछ, बिस्तारा पनि यहीँ छ, बाहिर को सुत्छ?
म सोध्छु हजुर सर।
तपाईँ सुत्नुहुन्छ? तपाईँ दुईजना बाहिर सुत्नुहुन्छ है? छोरालाई चाहिँ भित्र सुताएर आफू बाहिर सुत्ने हो। छोरा भने जेठो छोरा अहिले आउनु भएको छ?
जेठो छोरा
अहिले भर्खरै आउनु भयो?
भर्खरै आउनु
कहाँबाट? इन्डियाबाट?
इन्डियाबाट।
ए ल ठिक छ। अब अरू को को हुनुहुन्छ खै मलाई चिनाउनु त। नानु तिमी को?
ऊ त जेठ भाउजू।
नातिनी?
नातिनी हुने।
जेठो छोराको नातिनी?
नजाऊ है प्यारा हामीलाई छोडी बिरानो त्यो ठाउँमा, कसरी बस्छिन् यी बुढी आमा
ठिक छ त।
बिर्सेर यो गाउँमा। भाग्य यस्तै रहेछ मेरो, परदेशी भई बस्नु पर्ने, कुन भरितमा जन्मे होला खरानी नै धस्नु पर्ने। आमा छोडे घरबार छोडे, दाजु छोडे भाइ छोडे। तिमी आउँछ दादा फेरि
आहा, यस्तो मिठो गीत गाउँदा गाउँदै बिचमा रोकिदिने है। दर्शकवृन्द, के अरे नाम?
निर्मला विक।
निर्मला विक होइन, अर्जुनको छोरी भनौँ, दाईको छोरी निर्मला विकले पनि मिठो गीत गाउनु हुँदो रहेछ, सुन्यौँ। नाच्न पनि आउँछ, तर यहाँ कसरी नचाउने भन्ने भयो है। छमछम आउँछ नाच्न?
अब त्यति नै आउन, अब हामीले सिकेको पनि छैन, अब ऊ पनि छैन नि। अब
गाउँघरमा नाच्ने किसिमको नाच हो होइन, त्यो त राम्रो हुन्छ त, झनै दर्शकहरूले मन पराउनुहुन्थ्यो है, कसरी देखाउने भन्ने भयो। ल ठिक छ। अब अरू को को हुनुहुन्छ घरमा खै मलाई चिनाउनुहोस्। बहिनीले, ल बहिनीले चिनाउनु पर्यो।
उहाँ मेरो मम्मी हुनुहुन्छ, अनि उता बाबा, अनि
यो घरको बारेमा अनि मान्छेहरू को को हुनुहुन्छ होइन घरमा, त्यो देखाइदियो। यो चाहिँ के यता
यो भान्जा, यो चाहिँ भाइ फुपूको छोरा।
होइन, यो भान्सा कोठा भने?
ए भान्सा कोठा।
ए बाबु चाहिँ फुपूको छोरा।
हजुर
ए भान्सा है, पानी चुन्छ होला है?
हजुर। पानी त धेरै चुहिन्छ।
हो, भनेपछि बर्खायाममा त बिजोकै छ है।
कस्तो खुट्टा टेक्ने ठाउँै हुन्न घरभित्र पनि त्यस्तो हुन्छ।
यो पानी सबै जलमल्ल हो?
पुरा कति धेरै सामान त कति बिग्रिन्छ, कति के हुन्छ, अब के गर्ने, सबै
हो, सामानै बग्छ है। यस्तो डुबान जस्तो छ हेर्दा पनि गहिरो ठाउँमा, अनि त्यो पनि अनि घर पनि पानी चुने किसिमको। यतातिर देखाउ त, यता तिमी कहाँ बस्ने खै, कता कता कोठाहरू देखाउ ल भित्र। अनि बाबा उहाँ,
बाबा मम्मी उहाँ सुत्नुहुन्छ।
उहाँ चाहिँ बाबा तिम्रो?
अङ्कल, कान्छो अङ्कल।
ए तिम्रो अङ्कल? बाबा मम्मी, तिम्रो बाबा मम्मी उता सुत्ने, अनि अर्जुन चाहिँ कता?
अर्जुन अङ्कल पहिला यहाँ सुत्नुहुन्थ्यो।
ए अर्जुन बस्ने चाहिँ यता।
हजुर
ए माथि पनि प्वालै प्वाल छ, कति पानी चुन्छ होला है।
हजुर।
ल हामी बाहिर निस्क्यौँ है। अब एउटा फेरि मिठो गीत सुन्नुपर्छ है नानु।
दादा मलाई गीतै गाउन आउनु त मैले
नाइ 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 सुन्ने हो, मजाले सुन्ने हो, अझै मिठो गीतहरू सुन्ने हो है। यता देखाउ त शिशिर, यता क्यामेरा त जान्छ त्यता। ल अनि यो घरमा खाना पकाउने कसले गर्ने काम
कहिले म पकाउँछु, कहिले मम्मी पकाउनुहुन्छ, अनि सधैँ फुपू हामी मिलेर पकाउँछु।
हो?
हजुर।
ल अर्जुनको यो घरमा पनि यति राम्रो फुलेको फुल रहेछ है। है ल एउटा पक्कै पनि दर्शकवृन्द, यति बेला म अर्जुनको घरमा छु। तपाईँले देखिरहनु भएको छ दृश्यमा, यो अर्जुनको घर हो दर्शकवृन्द। गाउँको एउटा कुनामा रहेको यो घर, र अहिले पानी त परेको छैन, तर हिलो भने प्रशस्त हामीले देख्न सक्छौँ दर्शकवृन्द। पानी जब पर्छ तब यो छानोले पानीलाई रोक्न सक्दैन, पानी अनायासै प्वालहरूबाट भित्र खस्ने र यहाँ जलमग्न हुने र डुबान हुने यो घर रहेछ दर्शकवृन्द।
यो घरको अवस्था पनि बिजोकै रहेछ हेर्दा त। र तपाईँले देख्नु भएको छ यतातिर भैँसीहरू छ, हिलो उत्तिकै हिलो पनि छ। र अब हामीले अर्जुनसँग पनि कुराकानी गरेका छौँ र अब भोलि मात्र मैले सुनेअनुसार आज अलिकति ढिला भइसक्यो र अब भोलि बिहान चाहिँ नगरपालिकामा गएर जुन अर्जुनलाई लागेको मुद्दा छ त्यो विषयमा कुराकानी गर्ने, बहस गर्ने भन्ने कुरा चाहिँ मैले अहिले बुझेको छु। यद्यपि खै के हुन्छ हेरौँ। र हामी नगरपालिकामा हजुर अहिले हो, ए अहिले नै जानुभयो?
अहिले भनिसक्यो, हिँडिसक्यो, अहिले हिँडिसक्यो, गइसक्यो। अब के भन्नु, मैले भोलि जाने भने मान्नु भएन।
ए तपाईँहरू जानु भएन?
हामीले अब गएन को को जाने भन्ने कुराहरू अहिले हामी सल्लाह गरौँ।
ए अहिले तपाईँ चाहिँ के पढ्नुहुन्छ अर्जुनको अथवा यो गाउँको मान्छे?
अब उनीहरू गयो के अरे। म गाउँको समाजसेवी हो होइन, मेरो नाम टेकुवा हो।
समाजसेवी हुनुहुन्छ। अब अर्जुनलाई अब 5 वर्षपछि अहिले बालविवाहको मुद्दा लाग्दा होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो 5 वर्षपछिको बालविवाह लाग्ने नलाग्ने न्याय समितिले पनि छानबिन गर्ला। अब हिजोको अवस्थामा अब के हो हाम्रो परम्परा अनुकूलको होइन, के के थियो, कसरी बिहा भएको होइन, त्यो कुरा माइती पहिलो पक्षमा थाहा होला, हामीलाई त्यो जानकारी चाहिँ छैन होइन। अब अहिले बच्चा भइसकेपछि बालविवाह लाग्ने क्रममा न्याय समितिको निर्णय होला, नियम होला, त्यो आधारले चाहिँ अगाडि बढ्ने होला, छलफल।
न्याय समितिले यो विषयमा छलफल गर्दैछ।